फाइनली हामी चाहिँ अब चखेरा पुरा दङ्गेको चराउन गाउँपालिका भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ चखेरा हो। अब भित्र प्रवेश गर्दैछौँ हामी। घुमघाम कार्यक्रम आज गुड फ्राइडे है। अब भित्र कस्तो छ के छ, एकदम पुरा थारू समाजहरू, थारू के के पुरा प्रकारहरू छन् यहाँ, खानेकुराहरू पनि पाइन्छन् भनेर आयो। हेर्दै जाउँ भित्र के के छ है।
हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ। भित्र गइसकेपछि हेर्नुहोस् त, यो टक्क आगो बलिरहेको, माटोको भाँडो चट्टमा पकाएको, यहाँले चाहिँ तरकारी केलाउने अब काटिरहनु भएको छ। यहाँ चाहिँ लास्टै गर्मी छ, दिउँसोतिर आएको अँध्यारो पनि रहेछ भित्र, दिउँसोतिर आएको लास्ट गर्मी छ। यहाँ चाहिँ अब यो रेखा यो बानेको भन्दा भित्र जान चाहिँ पाइने रहेनछ। अनि यो चाहिँ माघी नाचेको है, यतातिर साइडको फेरि यो दसैँमा नाचेको। यो चाहिँ चिसोले बाइकमा आएको। अनि भित्र चाहिँ के हाम्रो अन्टीले, मेरो ठुली आमा होइन, ठुली आमाले चाहिँ सिलौटामा पिसिरहनु भएको छ। यहाँ चाहिँ मासु के टक्क घुँगी पकाउन लाउनु भएको छ। अनि यहाँ फेरि मेरो बाजे हुनुहुन्छ, त्यहाँ पिस ऊ तिनी खात्राङ खुत्राङ कोदो सोदो के के छ, अरे के हो अन्टी के अन्टी त्यहाँले पिस लाउनु भयो। यो चाहिँ ठुलो रोग। अनि अहिले चाहिँ यहाँ यो चाहिँ अब उसको माघीको नाचेको है, त्यो दसैँको नाचो भन्छ यसलाई फेरि है। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला एकचोटि अवश्य, राम्रो छ एकदम दामी। यो चाहिँ ढिकी है, अनि यो चाहिँ चखेरामा पऱ्यो, तपाईँले थाहै पाउनुभयो। यहाँ चाहिँ अब हाम्रो दिदीहरूले चाहिँ उ गर्न लाउनु भएको छ, ढिक्री क्याक ढिक्री क्याक भन्ने एउटा थाहा पाउनु भएको छ, ढिकी के ढिकी चामल गराउनु लाउनु भएको छ। यता चाहिँ अब टक्क भाँडाकुँडाहरू राखेको, यता चाहिँ पकाउने ठाउँ पुरै कि एकदम एकदम पुराना पुराना सामानहरू, यो पुरा थारूहरूको भनौँ होइन, पुरानो पुरानो सामानहरू। यस्तो त हाम्रो हाम्रो गाउँहरूमा घरमा पनि युज हुने सामानहरू नि पुरै है, दामी छ। यहाँ थुप्रो मान्छेहरू हुने रहेछ, हामी त कोही हुनुहुन्न कि भने त थुप्रो मान्छेहरू पनि हुनुहुन्छ यहाँ त। तपाईँहरू पनि आउनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुहोला, धेरै राम्रो छ। अब हामी चाहिँ अब खासै यहाँ त्यस्तै त्यस्तै भयो भिडियो बनाउँदाखेरि, कहिले कता हुन्छ कहिले कता।
कोही कैलाली छ, कोही उहाँ बर्दिया।
यहाँ चाहिँ नाचगान कार्यक्रम आउनु होला, जरुरी जसरी भए पनि तपाईँ आउनै पर्ने ठाउँ रहेछ। ल ऊ लो त्यहाँ किन गरिकिनुहुन्छ गानी, के भन्छ हामी पनि हेर्दामै। ल धन्यवाद है, धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा। ल।
अलिअलि घुमघाम गरिसकेपछि चाहिँ हामी अलिअलि घुमघाम गरेर थारू भान्साघर भन्ने टक्कको भित्र गएर तिनी गोगी छ्याङ झोल जे पाइन्छ त्यो हेर्नु गयो नि त होला र भनेर भन्ने कुरो नि भएन। कहाँ बस्ने हो अब चाहिँ? अब खाने अलिअलि खाने अनि जाने भन्ने कुरो छ। यही घोगी हो हामीले खाएको, यही त नभन तर यस्तै यस्तै।